Good morning everyone, it's me Unique Maske र आज म कुरा गर्न लागेको छु पब्लिक स्पिकिङमा हाम्रो अहिलेको जमानामा कति इम्पोर्टेन्ट छ त। त्यो सुरु गर्नु अगाडि म कुरा गर्छु मेरो एक्सपिरियन्सको बारेमा। मेरो 12 सक्यो, 12 सकेपछि हाम्रो 3 महिनाको ग्याप हुन्छ। अनि त्यो बिचमा मेरो एउटा सर हुनुहुन्छ मुस्कान थापा भन्ने, उहाँ सरले चाहिँ तिमी यो क्लास लिन जाऊ, यसले चाहिँ तिमी लाइफमा जुन तिमीले बाटो चुन्छौ नि त्यो बाटोमा हेल्प गर्छ भन्नुभयो क्या। र मैले उहाँको कुरा सुनेर म जब पब्लिक स्पिकिङ हाम्रो क्लास लिन आएँ नि, तब मेरो मनमा के थियो भने पब्लिक स्पिकिङ भनेको अगाडि आउने भन्ने, तर जब म क्लास आएँ धेरै कुरा रहेछ क्या पब्लिक स्पिकिङमा, जस्तै बडी ल्याङ्ग्वेज भयो, हातको मुभमेन्ट भयो, यो सबै कुरा मैले मिडिया ट्रेनिङ हाउसबाट सिकेँ। र talking about my whole experience, पहिला जब म मेरो फर्स्ट डे थियो नि, म बोलेको थिएँ क्या, तर जब अहिले हेर्नुहुन्छ नि मेरो यो लास्ट डे हो हाम्रो क्लासमा, अहिले म मजाले बोल्न सक्छु क्या। त्यसको कारण हो मिडिया ट्रेनिङ हाउस। अब कुरा गरौँ पब्लिक स्पिकिङको इम्पोर्टेन्स। हाम्रो जब म स्कुल लाइफमा थिएँ नि, तब हाम्रो बाहिरबाट एउटा दाई आउनुभएको थियो, अनि उहाँले चाहिँ हाम्रो स्कुलमा आएर भाषण दिने बेला भएको थियो क्या। अनि उहाँले चाहिँ यस्तो मिठो तरिकाले भन्नुभयो नि, सबैजनाले तारिफ पर्खाउनु भयो क्या। र मैले पनि सोचेँ क्या, मैले पनि यति त बोल्न सके भए भनेर सोचेको थिएँ क्या। अनि जब उहाँ एक्लै हुनुहुन्थ्यो, मैले गएर सोधेँ क्या, हिम्मत जोडेरै सोधेँ, तपाईँ यति मजाले बोल्नुहुन्छ, तपाईँको त लाइफै सेट भयो है भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने, बाबु मैले यहाँ क्लासमा स्कुलमा आएर 10 मिनट बोलेँ, तर यति यति बोल्नलाई मलाई वर्षौँ लाग्यो अरे क्या। उहाँले हाम्रो अगाडि पो मजाले बोल्नुभयो, तर त्यो सिक्नलाई उहाँलाई कति वर्ष लाग्यो त्यो हामीलाई थाहा छैन। जे काम सजिलो छ त्यो सबैले गर्न सक्छ नि, if it was easy everybody would do it. त्यही भएर जुन गाह्रो काम छ नि त्यो धेरैले गर्न सक्दैन र सबैले हार मान्छ। मैले उहाँबाट त्यो कुरा पनि सिकेँ क्या। सो बोल्ने हो भने अहिले पनि हामी जब क्लास लियौँ नि, यहाँसम्म मात्रै एन्ड भएको छैन कि अझै कति कुरा सिक्न बाँकी नै छ, तर यति सिक्यौँ नि यहाँबाट हामीलाई लाइफमा कति कुराबाट हेल्प गर्छ क्या। अब जस्तै कन्फिडेन्स डेभलपमेन्ट भयो, जब हाम्रो स्कुलमा पार्टी थियो अनि मेरो फेरि कोही साथीहरू आएन क्या त्यो पार्टीमा, सरहरू अरू दाईहरू। अनि त्यहाँ अगाडि एउटा टेबलमा खानेकुरा थियो क्या, मलाई गएर खानु मन थियो तर म गइनँ। साथी भए पनि साथीहरू म गएर आँट आउँथ्यो तर आँट आएन। एउटा दाईले त्यो नोटिस गर्नुभएछ क्या त्यो कुरा, अनि आउनुभयो, के खाने भाइ तिमी भने, मैले जे भए नि हुन्छ भनिदिएँ क्या, किनभने कन्फिडेन्स छैन। तर अब त्यो गयो भने म गएर गम गम खाइदिन्छु, किनभने अब कन्फिडेन्स छ ममा, मलाई जे मन लाग्छ म त्यो गर्ने अब आँट छ। र यो सबै हेल्प हाम्रो निकेश साके सरले गर्नुभयो र यसको लागि धेरै धन्यवाद। पब्लिक स्पिकिङले लाइफमा धेरै कुरामा हेल्प गर्छ क्या हजुरहरूलाई। सपोज तपाईँको अफिसमा मिटिङ भयो भने हजुरले होस्ट गर्न सक्नुहुन्छ, र यताउता कोही नबोले तपाईँ गएर यस्तो हो यस्तो हो भने पनि तपाईँ त्यो ग्रुपको लिडर जस्तै हुनुहुन्छ कि। त्यही भएर पब्लिक स्पिकिङले तपाईँको लाइफमा धेरै हेल्प गर्छ, साथीभाइमा पनि हेल्प गर्छ। हामी साथीभाइको अगाडि त मजाले बोल्छौँ, तर यताबाट साथीको मम्मी आइदियो भने सोचो बोल्छौँ क्या हामी एकैछिनमा। तर अलिकति हामीसँग कन्फिडेन्स भयो भने नमस्ते आन्टी भनेर साथीको रूपमा एउटा मम्मी छोरा जस्तै बनेर बोल्यो भने आन्टीले पनि पछि घर गएपछि ओ तेरो यो साथी चाहिँ राम्रो छ है, अरूहरू थाहा भएन यो साथी चाहिँ राम्रो छ है भनेर पछाडि पछाडि तपाईँको तारिफ पनि हुन्छ। त्यही भएर पब्लिक स्पिकिङ खासै मान्छेहरूले गर्छ चाहिँ नेता बन्न, भाषण त दिनै पर्यो, के दिने त? खासै नेताहरूले चाहिँ अब के भाषण दिनु पर्यो भने के तपाईँहरूलाई लाग्छ उनीहरू सब खरर पढेर आउँछ जस्तो लाग्छ? अह, पब्लिक स्पिकिङ भनेको पेज 20 पेज 30 पेज खरर पढ्ने अनि अगाडि आएर भन्ने होइन। पब्लिक स्पिकिङ भनेको त हजुरहरूले दिमागमै कुरा खेलाउने, कुरा बनाउने अनि माइकमा आएर खरर भन्ने, त्यो हो पब्लिक स्पिकिङ। त्यही भएर नेताहरूले पहिल्यै सबै क्लासहरू लिइसकेको हुन्छ नि, उहाँहरूले अगाडि गएपछि उहाँले सोच्नु हुँदैन पहिला म यस्तो भन्छु यस्तो भन्छु भनेर। जब अगाडि आउँछ अनि भन्नुहुन्छ म देशको लागि यो गर्छु, म देशको लागि यो गर्छु, नगरे पनि उहाँको त्यो स्किल्स छ क्या। सो पब्लिक स्पिकिङले हजुरलाई कम्युनिकेट गर्न पनि सिकाउँछ, कसरी कम्युनिकेट गर्ने त। मसँग कन्फिडेन्सै छैन भने त म कम्युनिकेटै गर्दिनँ नि, तर तपाईँसँग छ कन्फिडेन्स, ट्यालेन्ट छ भने म गएर उसँग कम्युनिकेट पनि गर्न सक्छु।
त्यही भएर पब्लिक स्पिकिङले हजुरलाई धेरै हेल्प गर्छ लाइफमा। यति भन्दै मेरो दुईवटा वर्ड्स एन्ड गर्न चाहन्छु र भिडियो ट्रेनिङ हाउसलाई धन्यवाद, साथै निकेश राकेश सरलाई पनि धन्यवाद।